Welcome everyone to Gyan Yatra. आजको यस भिडियोमा हामी इङ्ग्लिस बुकको फिल्म रिभ्यू चाहिँ हामी डिस्कसन गर्न गइरहेका छौँ। एक्जाममा 10 मार्क्सको लागि फिल्म रिभ्यू या बुक रिभ्यू गर्नु भनेर आएको हुन्छ। हामी आजको यस भिडियोमा फिल्म रिभ्यू भन्ने डिस्कसन गर्न गइरहेका छौँ। यसको फर्मेटहरू नर्मल्ली हामी हेर्छौँ। यसमा कस्तो हुन्छ भने कुनै पनि फिल्मको रिभ्यू गर्नु भनेर क्वेसनमा सोधिएको हुँदैन, आफूलाई जुन सजिलो लाग्छ, जुनै मन लागेको छ त्यही गर्ने हो। फर्मेट अब ढिला नगरिकन हामी मुना मदनको गर्न गइरहेका छौँ, त्यसैले यसको हेरौँ। सुरुमा फिल्म टाइटल भनेको मुना मदन रहेको छ। कुनै पनि क्लियर तरिकाले लेख्ने, हामीले कुनै पनि फिल्म या बुकको रिभ्यू लेख्दा क्लियर लेख्ने र यो क्यारेक्टरको नेमहरू आउँदो पारेर जानुपर्छ र यसकै क्यारेक्टरको नेम लेख्नुपर्छ भन्ने छैन, कुनै काल्पनिक क्यारेक्टर पनि लेख्न मिल्छ। त्यसपछि हामी डाइरेक्टरको लेख्छौँ। डाइरेक्टर भनेको ज्ञानेन्द्र देउजा, प्रोड्युसर नवराज ढकाल, कास्ट दीपक त्रिपाठी मदन, उषा पौडेल मुना, सुभद्रा अधिकारी, विजय लामा, मिथिला शर्मा। यसै गरी राइटर लक्ष्मीप्रसाद देवकोटा। जर्नल कुन जर्नलमा चाहिँ बनेको छ भन्दा tragic romance drama. Release date कहिले रिलिज भएको थियो मुभी भन्दा 27 जुन 2003। कन्ट्री कुन कन्ट्रीको मुभी हो यो? नेपाल। कस्तो भने यो कन्ट्री चाहिँ हामीले नेपालकै मुभी रिभ्यू गर्नुपर्छ भन्ने हुँदैन, यसमा जुनै पनि देशको हलिउड, बलिउड, टलिउड जुनै पनि गर्दा भयो। यसै गरी यसको ओरिजिनल ल्याङ्ग्वेज पनि हाम्रो नेपाली। ड्युरेसन भनेको कति लामो छ यो फिल्म, कति टाइम्सको छ भन्दा 2 आवर्स 43 मिनट्स। के को बारेमा छ भन्ने कुरा भयो, यस्तो लेख्ने फर्मेट हो। Based on the novel of the same name by Laxmi Prasad Devkota, Muna Madan is a classic Nepali film भनेर यसको अबाउट लेख्यो, के को बारेमा छ भनेर। यसपछि यसको स्टोरी लाइन लेख्न सुरु स्टार्ट गर्ने। Film follows the story of Madan, a poor man forced to leave his wife Muna and travel to Lhasa for work. Muna endures the hardship of his absence while crying for her mother-in-law, caring for her mother-in-law. Tragedy strikes when news arrives of Madan's supposed death. However, Madan is not dead and a series of challenges await him on his return journey. त्यसपछि हामीले स्टोरी लाइन लेखेर म्यासेज लेख्ने, यो फिल्मले दिएको म्यासेज, यो मुभीले दिएको message. Muna Madan explores theme of the love, sacrifice, social pressure and the resilience of the human spirit. It highlights the struggles faced by Nepali migrant workers and the strength of the humans who hold family together भनेको छ। My opinion, आफ्नो धारणा पनि यसमा प्रस्तुत गर्नुपर्ने हुन्छ। धारणा भनेको Muna Madan is a powerful and poignant film. The performance are heartfelt and the story resonates deeply. The film's exploration of the social issues and the enduring love between Madan and Muna makes it a must watch भनेको छ। यो आफ्नो ओपिनियन लेख्नुपर्ने, यो मुभी कस्तो लाग्यो, यसमा के के कुरा मन पर्यो भनेर आफ्नो ओपिनियनहरू लेख्नुपर्ने हुन्छ। त्यसपछि अब my opinion लेखेपछि रेटिङ गर्ने, यो मुभी चाहिँ अब आफूले कति रेट गर्ने, के को कारणले भनेर माथि ओपिनियन लेखेपछि यसमा चाहिँ रेट लेख्ने 4.5 आउट अफ 5 स्टार भनेर यसमा ओपिनियन लेख्ने। अब यति नै हाम्रो मुभी रिभ्यू चाहिँ। अब यसमा के कुरा चाहिँ अब के के कुराहरू अब हाम्रो माथि स्टोरी लाइन चाहिँ अलिकति थपेर अलि लामो लेख्नुपर्ने हुन्छ, 10 मार्क्सको लागि आउने भएकोले। यति भन्दै तपाईँहरूलाई एक्जामको लागि बेस्ट अफ लक भन्दै छुटिन चाहन्छु। Thank you so much for watching Gyan Yatra. Subscribe गर्न नबिर्सिनु होला।